अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आमेन। विलाप 3:25 र 26 पदमा यस्तो लेखिएको छ। र आज हामी पत्रुसको पुस्तकलाई नै निरन्तरता दिँदै पहिलो पत्रुस 3:8-15 पदसम्म हेर्नेछौँ र आजको शीर्षक रहेको छ सम्बन्धले ढाँचा बनाउँदछ अन्तर्गत भाग 2। लेखिएको छ धर्मशास्त्रमा, असल काम गर्दा आउने कष्ट। अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाओ, भ्रातृ प्रेम गर, कोमल हृदयका हो र नम्र मनका हो। खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? आमेन। जब हामीले यो खण्डलाई पढ्न लाग्छौँ, यो स्मरण रहोस् कि यो खण्ड एउटा विश्वासीहरूको समूहलाई लेखिएको थियो। तिनीहरूको एक अर्काप्रतिको बर्ताव कस्तो हुनुपर्छ भनेर। अक्सर आफ्नै परिवारबाट अथवा बडो हाम्रो आफ्नै नजिकको व्यक्तिबाट पाएको धोका अथवा अपमानले हामीलाई सबैभन्दा ज्यादा चोट पुर्याउने गर्दछ।
यो यस्तो विश्वासी समुदायको समूह थियो जसलाई पत्रुसले एक अर्कालाई चोट नदिनु, दोष नदिनु, बदला नलिनु, धोका नदिनु र अपमान नगर्नु भनेर चुनौती दिएका छन्। बरु एक अर्कासँग एकता, नम्रता र ख्रिस्टको प्रेम दर्शाउने अभ्यास गर्नलाई आग्रह गरेका छन्। पत्रुसले यो पनि स्मरण गराएका छन् कि हाम्रा सबै कामहरूमाथि नजर राख्नुहुने परमेश्वर नै हुनुहुन्छ र हामीले गर्नलाई चुनेका हरेक कामको इनाम र ज्याला उहाँले नै दिनुहुनेछ। इसाईहरू भएर हामीलाई जब पनि अवहेलनाको भावले बर्ताव गरिन्छ, हामी अक्सर चुप बस्ने गर्छौँ। तर यहाँ पत्रुसले हामीलाई दुष्टाइको बदला भलाइ गर्नु भनेर भनेका छन्। जब हामी यो टुटेको संसारमा जिराखेका छौँ अनि हामीले यो संसारमा भएको सम्बन्धद्वारा स्वर्गीय राज्यको चरित्रलाई दर्शाउनलाई प्रयास गर्दछौँ। अनि यो अंशले ती सबै विभिन्न चरित्रको गुणहरूको बारेमा चर्चा गरेका छन् जो हामीमा हुनुपर्ने अत्यन्तै आवश्यक छ। अवहेलना भएको समयमा शान्त रहनुभन्दा हाम्रो स्वर्गीय चरित्रले यसको जवाफ दिउँ अनि उहाँका छोराछोरीहरू भएर यो गर्नु सबैभन्दा असल तरिका हुन्छ। एकतामा रहेर एकअर्कालाई नम्रता अनि इमान्दारिता साथ जिउनलाई प्रोत्साहन दिँदै रहौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, एकतामा रहेर तपाईँको महिमाको निम्ति नम्रता र इमान्दारिताको साथ साक्षी दिन सक्नलाई हामीलाई पवित्र आत्माद्वारा सामर्थ्य तुल्याउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हाम्रो साथमा हुनुभएको लागि। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त अनि प्रशस्त आशिष दिनुभएको होस्। अनि यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्नुहुन्छ, फोन गरेर अथवा मेसेज गरेर, फोन गरेर अथवा मेसेज गरेर हामीहरूसँग बाँड्न, फोन गरेर अथवा मेसेज गरेर हामीहरूसँग बाँड्न सक्नुहुनेछ। अनि आज कार्यक्रम सुन्नुभएको अनि परमेश्वरलाई विश्वास नगर्नुभएको जतिजना हुनुहुन्छ, तपाईँहरू परमेश्वरको राज्य नजिक आइसकेको छ। यही नै समय हो उहाँको निम्ति आफ्नो हृदयको ढोका खोल्नुहोस्, पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा।
संसार भो आफ्नो केवल येशूजी भो, बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
दिल बस्यो